पहिला पहिला यो बीआरपी इन्ट्रोड्युस हुनुभन्दा अगाडि पासपोर्टमा चाहिँ हैन भिसा हान्ने ठाउँमा चाहिँ आईएलआर अथवा आईएलई को चाहिँ स्टाम्प हान्ने चलन थियो र आईएलई को समय हैन निश्चित एउटा समय अवधि हुन्थ्यो, तर आईएलआर को हुन्थेन, जसले गर्दाखेरि तपाई हामीले चाहिँ यसरी पुरानो पासपोर्ट चाहिँ चट्टसँगले नयाँ पासपोर्ट आएपछि यसमा एट्याच गरेर यो दुईटा बोकेपछि तपाई हामीले यो भिसा चाहिँ तपाईको नयाँ भिसामा सारिराख्नु पर्थेन, एक किसिमले सरल सुविधा थियो। तर अब बीआरपीबाट पनि हामी चाहिँ ई भिसामा माइग्रेट हुँदै गर्दाखेरि र अर्को पनि कारण छ है, यो आईएलआर को अर्को पनि यसले समस्या के छ भने तपाईले भर्खरै अब युकेमा नयाँ काम सुरु गर्नु हुँदैछ भनेदेखि यो आईएलआरले काम गर्दैन हैन, किनभने यो इलेक्ट्रोनिक रूपमा तपाईको चाहिँ काम गर्न सक्छ कि सक्दैन भनेर चेक गर्न मिल्दैन। तसर्थ तपाईको चाहिँ अब चाहिँ यो आईएलआर को चाहिँ करिब करिब काम पुग्यो है त। गर्दाखेरि तपाईहरूले चाहिँ तपाईँले अहिले तत्कालैको लागि तुरुन्तै अब यो ई भिसामा नगइन्जेलसम्मको लागि केही समयको लागि तपाईँले नयाँ पासपोर्टमा यो पुरानो पासपोर्ट पनि साथै बोक्नुपर्ने हुन्छ, यो हराउनु हुँदैन तपाईँले हैन। यो पुरानो पासपोर्ट जुन आईएलआर भएको हराउनु भयो भने तपाईँलाई इन्ट्रीमा समस्या हुन्छ यो देश इन्ट्री हुनको लागि। र यहाँहरूलाई म एक दुईवटा कुरा के पनि भन्नु भनेदेखि यो आईएलआर को फाइदा चाहिँ त्यही थियो पहिला हैन, तपाईँलाई यही बोकेर हिँडे भइहाल्थ्यो। तर अबको र बेफाइदा साइडमा चाहिँ हैन अब चाहिँ के भयो भन्दाखेरि योबाट तपाईहरूले युकेभिआई को एकाउन्ट क्रिएट गर्न पनि सक्दैनौँ हैन। र युकेभिआई को एकाउन्ट भनेको चाहिँ ई भिसा बनाउनु पूर्वको चाहिँ मुख्य काम हो। गर्दाखेरि तपाईँले अब फर्दर टाइमिङ तपाईँको क्वेसन अनुसार चाहिँ तपाईँले चाहिँ यही के अरे पुरानो पासपोर्ट बोकेर हिँड्न सक्नुहुन्छ, नयाँमा हालिराख्न पर्दैन। यदि नयाँमा हाल्न चाहनुहुन्छ भने तपाईँले नयाँमा हाल्न सक्नुहुन्न। तपाईँले के गर्न सक्नुहुन्छ भने बीआरपी यानि कि बायोमेट्रिक रेसिडेन्ट पर्मिट अथवा यसलाई एनटिएल पनि भनिन्छ, नो टाइम लिमिट, जो अप्लाई गर्नुपर्ने हुन्छ। अनि यो अप्लाई गरिसकेपछि तपाईँलाई कार्ड पठाउँछ र त्यो कार्डलाई पछि तपाईँहरूले नर्मल अरू महानुभावहरूले जस्तै ई भिसामा जानुपर्ने हुन्छ युकेभिआई को एकाउन्ट खोलेर।